नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तरास छ, नेपालमा पनि लकडाउन छ र भारतमा पनि लकडाउन गरिरहँदा लाखौं लाख नेपालीहरू भारतमा छन् र यति बेला थुप्रै नेपालीहरू भारतमा अलपत्र अवस्थामा रोडमा भोकभोकै रहेको कुराहरू आएको छ र उनीहरूको अवस्था कन्त बिजोग अवस्था रहेको छ र नेपालीहरू साँच्चीकै भन्ने हो भने भारतमा बिहान खायो भने साँझ के खाने, साँझ खायो भने बिहान के खाने भन्ने समस्यामा छन् र नेपालीहरू अलपत्र भइरहँदा नेपाली दूतावासले नेपालीहरूका समस्या बुझ्न सकेन भन्ने खालको गुनासोहरू पनि आइरहेको छ। यसको वास्तविकता के हो, हामी विशेष कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि सामाजिक अभियन्ता मोहनराज विश्वकर्मा यति बेला हाम्रो प्रत्यक्ष भिडियो लाइभमा जोडिनु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। मोहनराज विश्वकर्माजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद खगेन्द्र जैसी सर र सुनौलो एफएम परिवारलाई। र
तपाई सामाजिक अभियन्ता हुनुहुन्छ मोहनराज विश्वकर्माजी, अहिले कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै?
अहिले सर म भारतको पुना जिल्लामा छौँ। पुना जिल्लाभित्र पनि हामी यस विमाननगर भन्ने ठाउँमा छौँ।
जस्तो अब भारतमा थुप्रै नेपालीहरू अलपत्र अवस्थामा रहेको कुराहरू आएको छ, नेपालीहरू भोकभोकै रहेको कुराहरू आएको छ होइन। साँच्चीकै भन्ने हो भने भारतमा नेपालीहरूको कन्त बिजोग अवस्था रहेको कुराहरू आएको छ। यसको वास्तविकता के हो ठ्याक्कै तपाईँ एउटा स्वतन्त्र व्यक्ति र सामाजिक अभियन्ताको नाताले बताइदिनुहोस्, भारतमा नेपालीहरूको अवस्था के छ यति बेला कोरोनाको त्रास विश्वभरि भइरहँदा?
यतिखेर भारतमा साँच्चीकै हेर्ने हो भने भारतको जतिको नेपालीहरूको बिजोग अहिले सायद कसै पनि मुलुकमा नहोला।
हजुर,
र भारतमा विभिन्न ठाउँमा नेपालीहरू अहिले कसैको नौकरी छैन, कसैलाई बस्नलाई छैन, नौकरी भएकालाई पनि नौकरीबाट निकालिएको छ। उहाँहरूलाई साँझ बिहान कसरी हामीले खाना जुटाउने हो भन्ने उहाँहरूलाई दैनिक यति दुख छ उहाँहरूको कि हामीले बयान गर्न सक्दैनौँ। हामीले हाम्रो तर्फबाट हुने धेरै नेपालीलाई हाम्रो सम्पर्कमा आउन आह्वान पनि गरेका छौँ भारतमा बस्ने र विशेष गरी भारतभित्र पुनामा बस्ने नेपालीहरूलाई।
त्यसमा नेपालीहरूको अलपत्र अवस्था छ भारतमा होइन, कन्त बिजोग अवस्था छ, नेपालीहरू भोकभोकै छन् खान नपाएर।
यो एकदमै विडम्बना हो, एकदमै लाचार स्थिति पनि हो।
मोहनराज विश्वकर्माजी,
हामी नेपालीहरूले, हामी वीर गोर्खाली, वीर नेपालीका छोराहरू आज यस भारतमा यस्ता बिजोग सहनु एउटा हाम्रो लागि निन्दै छ। हामीहरूले यसका लागि धेरै पटक धेरै ठाउँमा धेरै हाम्रो नेपालीको पहुँच हुने र नेपाली सङ्घ सङ्गठनका पहुँच हुने ठाउँमा धेरै ठाउँमा हामीले यसका लागि पहल पनि गरिसकेका छौँ। हाम्रा लागि कुनै पनि ठाउँबाट यसका लागि कुनै पनि सुनवाई भएको पनि छैन अहिलेसम्म।
अहिलेसम्म कुनै पनि नेपालीहरूको पक्षमा कसैले पनि काम गर्न सकेको छैन। भारतमा थुप्रै नेपालीहरू अलपत्र अवस्थामा भइरहँदा नेपाल सरकारले यसलाई गम्भीरताको साथ लिन सकेन होइन।
सरकारले नेपाल सरकारले र नेपाल सरकार स्थित भारतको दूतावासले जुन गर्नुपर्ने कार्य थियो, जुन उहाँको यो नेपालीका लागि उठाउनु पर्ने कदम थियो, त्यो कदापि पनि भएन। र भारतका केही क्षेत्रमा केही ठाउँमा जुन भारतमा एउटा आफ्नो अभियन्ता या अभियान उठाएर सङ्घ सङ्गठन चलाउनु भएका केही व्यक्तिले चाहिँ भारतमा आफूले सक्ने सहयोग उहाँहरूले गर्नुभएको हामीले कहीँ कहीँ देखेका छौँ। तर यो जुन एउटा सरकारको जुन निकायबाट उठ्नुपर्ने थियो त्यो कदापि र कहीँ पनि देखिएको छैन।
त्यसमा एकजना व्यक्तिले मसँग भन्दै हुनुहुन्थ्यो, खगेन्द्रजी नेपालीहरूको अवस्था भनेको भारतको रोडमा भेडा बाख्रा जस्तै छ, उनीहरू एकदमै अवस्था नाजुक छ होइन, नेपालीहरू एकदमै समस्यामा छन् भारतमा भन्नुभएको थियो। यो सही कुरा हो मोहनजी?
अब एकदमै भन्नुपर्दा अब रोडमा आउने स्थिति अहिले यो साताभित्रसम्म त देखिँदैन र आउने सातापछि रोडमा नआउनन् भन्ने पनि छैन, किनभने अबका केही आफूसँग कमाएका या अहिलेसम्म जसले जसले पनि सहयोग गरे स्थानीय भारतका स्थानीय सरकारद्वारा या भारतमा बस्ने स्थानीय नेपालीद्वारा या कुनै पनि सङ्घ सङ्गठनद्वारा अहिलेसम्म केही राहत उहाँहरूलाई मिलेको थियो। अब आउने समयमा यो राहत पनि उहाँहरूले नपाउने पक्का पक्की छ, किनभने जतिले पनि सहयोग गर्नुभयो, जति सक्दो उहाँहरूसँगको हैसियत र क्षमताले सक्दो सहयोग सबैले गर्नुभएको थियो र अब आउने दिनमा चाहिँ पक्कै पनि रोडमा अनिवार्य नेपालीहरू देखिनेछन्।
होइन, दूतावास के गर्दैछ त? नेपालीहरूको हकहितको लागि काम गर्ने भारतमा नेपाली दूतावास छ, दूतावास कहाँ छ? होइन, निलाम्बर आचार्य नेपाली दूतावासमा जुन हिसाबमा उहाँ होइन राजदूत नियुक्त हुनुभएको छ, उहाँले के गरिराख्नु भएको छ?
हामीले यसका लागि खगेन्द्रजी लगभग लगभग हामीले भारतका विभिन्न ठाउँबाट विभिन्न व्यक्तिले नेपाल दूतावाससँग हामीले दिल्ली स्थित लगभग धेरै पटक सम्पर्क गर्ने कोसिस गर्यौँ। धेरै पटक त फोनै उठेन, केही एक पटक फोन उठेको थियो। उहाँहरूले अहिलेसम्म भारतका लागि हामी भारतसँग सम्झौता गर्दैछौँ, अनिवार्य हामी केही पहलमा छौँ नेपालीहरूका लागि र जहाँ हुनुहुन्छ तपाईँहरू त्यही ठाउँमा सुरक्षित बसिदिनु होला भन्ने मात्रै उहाँहरूले हामीसँग जिज्ञासा राख्नुभयो र कहाँ के कस्तो स्थितिमा नेपालीहरू छन् त हामीले उहाँहरूका लागि बुझ्नुपर्छ भन्ने उहाँहरूको अनुचित कुनै पनि तरिकाले हामीसँग उहाँले सम्पर्क गर्नुभएन।
त्यसमा यो नेपाली दूतावासको काम छैन होइन, नेपालीहरूको हकहितको लागि काम नगर्ने यो दूतावासको कुनै पनि काम छैन। नेपाली दूतावास खारेज गरिदिए पनि हुन्छ यही अवस्था हो भने।
अब ठ्याक्कै मैले भन्नुपर्दा अब मैले देखेको जुन तरिकाले उहाँहरूले नेपाल एउटा नेपालीको लागि, हाम्रो उहाँ नेपालीको लागि एउटा नेपाली दूतावास हो, उहाँहरूले हाम्रा लागि काम गर्नुपर्ने हो। हामी नेपाली फसेको दुखी कुनै चिजको राहत या हामीलाई यहाँबाट निकाल्ने कुनै किसिमका बस सेवा या तपाईँको रेल सेवा या विमान सेवा जस्तै बाहिर नेपाल सरकारले जहाज लगेर ल्याउने क्रम जारी नै थियो भने भारतमा नेपालले नेपालबाट केही नभनी 30-40वटा बस एक फेरा पठाइदिएको भए लगभग लगभग तपाईँको भारतका विभिन्न ठाउँबाट नेपालीहरू अवश्य पनि नेपालमा सही समयमा भित्रिने अवश्य थियो। तर यो दूतावासले, सरकारले यो कदम चाल्न सकेन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ भारत सरकारले व्यवस्था गरेको थियो, नेपालीहरूलाई होटलमा पनि बसाउने भनेको थियो, तर नेपालीहरू आफै 10 गजामा आएर अलपत्र परे होइन, यसरी नआउनु पर्थ्यो भनेर उहाँले भन्नुभएको छ र प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई लिएर उहाँको आलोचना पनि भइरहेको छ। तपाईँको भनाइ के छ यो विषयमा?
म सम्मानीय प्रधानमन्त्रीज्यूप्रति एकदमै रिस्पेक्ट आभार गर्छु। उहाँ मेरो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यस्ता नचाहिँदा केही किसिमका कुराहरूलाई यस्तो पुष्टि बिना बाहिर ल्याउन उहाँको एउटा त्यो सोचलाई म कदापि मान्दिनँ। उहाँले यस्ता नभएका र जुन किसिमका नेपालीले यहाँ भारतमा पीडा भोगिरहनु भएको छ त्यो हरेक नेपालीलाई लगभग लगभग हाम्रो अनुमानमा भारतमा 40 देखि 45 लाख नेपालीहरूले बसोबास गर्नुहुन्छ।
हजुर,
उहाँहरूलाई केही नभएको लगभग लगभग 5 देखि 6-7 लाख नेपालीहरू अहिले भारतबाट नेपाल जानुभयो होला। अन्य लगभग लगभग 25 देखि 30 लाख नेपालीहरूको हाराहारीमा अहिले पनि भारतमा विभिन्न ठाउँमा खान नपाएर अब कुनै दिनमा रोडमा आउने स्थिति छ। हामीहरू लगभग लगभग मैले आफ्नो मात्र मेरा केही टिमले सर्वेक्षण गरे अनुसार यस भारतको पुनाको स्थानीय लगभग लगभग 4वटा क्षेत्रमा मात्रै हामीले लगभग लगभग 1000 देखि 1500 जना नेपालीलाई हाम्रो आफ्नो टिमले सहयोग गरेको छ। कसैलाई खाना थिएन खाना दिएका छौँ, बस्ने ठाउँ थिएन बस्नलाई। यस्तो परिस्थिति छ, पत्राहरूको रुममा गर्मीले मरिरहेका छन्। एउटा सानो कोठामा 10 बाई 10 को कोठामा लगभग लगभग 15 देखि 20 जना बाख्राहरू चाहिँ हुलिएर बस्न बाध्य भएका छन्।
भोकमरी सुरु भइसक्यो, नेपालीहरू भारतमा भेडा बाख्रा जस्तै हुल्लिएर बसेका छन्, भोकमरी पनि सुरु भइसक्यो होइन तपाईँको भनाइ?
भोकमारी र यो जुन हुलिएर बस्ने छ यो भारतका विभिन्न राज्यमा हो। यो सिर्फ यो भारतको महाराष्ट्रमा मात्र होइन, भारतका विभिन्न जति पनि भारतका राज्यहरू छन् सबै राज्यमा यो स्थिति आइसकेको छ। आज मात्रै हामीलाई लगभग लगभग तपाईँको हैदराबाददेखि बेङ्गलोरदेखि चेन्नईदेखि लगभग केही नभए पनि 1500 जना जति नेपालीहरूको फोन आइरहेको छ, सर के छ, सरकारले के गर्न खोजिरहेछ?
त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभएको छ, भारत सरकारले नेपालीहरूको सबै व्यवस्थापन गरेको छ भारतमा, होइन, होटलमा बसाएको छ, नेपालीहरू जिद्दी भएर 10 गजामा आएर आन्दोलनमा उत्रिए, यो गलत हो भन्नुभएको छ। त्यसो भए नेपालीहरूको चित्त दुखाउने काम प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। भारतमा धेरै नेपालीहरूको बिचल्ली छ, होइन?
एकदमै उहाँ भनेको हाम्रो लागि हाम्रो एउटा अभिभावक हो। प्रधानमन्त्री भइसकेपछि जुनसुकै पनि पार्टी सङ्गठन जुनैलाई पनि उहाँ हाम्रो लागि अभिभावक हो। एउटा अभिभावकको नाताले गर्दा पनि उहाँले हाम्रा जनता, हाम्रो प्रवासी नेपालीहरू नेपाल भारतबाट नेपाल गइसकेपछि बोर्डरमा भएका नेपालीहरूलाई उहाँको एउटा अभिभावकको नाताले गर्दा पनि उहाँले आफ्नो देशभित्र भित्राएर क्वारेन्टाइन राख्नलाई भए पनि त्यो परिस्थिति सिर्जना गर्नुपर्ने हो। हाम्रो देशको यत्रो लगभग लगभग कोरोना भाइरस आएको सबैलाई विगत 2-3 महिना पहिलेदेखि थाहा छ। विगत विभिन्न ठाउँमा होटलहरूलाई, मेडिकल सेक्टरहरूलाई लगायत हस्पिटल सेक्टरहरूलाई कुनै पनि यो कोरोना भाइरसको लागि एउटा हस्पिटल बनाउनु पर्ने थियो, यो भएन। सुदूरपश्चिमको विशेष गरी सुदूरपश्चिममा नेपालीहरू कञ्चनपुरदेखि लिएर धनगढीको बोर्डरमा हजारौं नेपालीहरू अलपत्र पर्दासम्म पनि 2-4 दिन भोकै भोकै पनि बोर्डरमा राखियो, तर तिनलाई सुरक्षित नेपालमा ल्याउने व्यवस्थापन गरिएन। यो सरकारको एकदमै नाजुक हो। यो सरकारको कुनै पनि किसिमले यस्ता सरकारलाई हामी अझ राम्रोसँग सुरक्षित नेपालीहरूलाई ल्याउन आह्वान गर्दछु म।
कि नेपाली होइनन्, कि हाम्रो देशको नागरिक होइनन् भन्नु पर्यो, कि भने व्यवस्थापन हुनु पर्यो तपाईँहरूको माग?
त्यो एकदमै देखिएको सर। हामी लगभग लगभग विशेष गरी अहिले भारतको महाराष्ट्रमा विशेष गरी सुदूरपश्चिमका मान्छेहरू धेरै छन्। सुदूरपश्चिमको तपाईँ हामी सबैलाई थाहा भएको मात्रै तपाईँको उत्तराखण्डको बोर्डरमा लगभग लगभग केही नभए 2000 नेपालीहरू अलपत्र परेका छन्। अहिले पनि धेरै नेपालीहरू त्यहाँ अलपत्र परेका छन्। महाराष्ट्रभित्र पनि गोवाबाट आउने नेपालीहरू महाराष्ट्रमा पनि अलपत्र परेका थिए स्टेसनमा। केही हाम्रो सङ्घ संस्थाले उहाँहरूलाई बस्नको लागि केही राहत गर्यो, तर यहाँको सरकारसँग भनिएको छ, अस्ति हामीले पनि लगभग लगभग न्युज हेऱ्यौँ, भारत सरकारसँग भारतका सम्मानीय प्रधानमन्त्री मोदीजीसँग केपी शर्मा ओलीले भन्नुभएको छ, मैले भारतका मन्त्रीसँग कुरा गरिसकेको छु, उहाँ हाम्रो लागि नेपालीका लागि उहाँ विशेष व्यवस्थापन गरिएको छ, तर त्यो कदापि देखिएको छैन। यहाँका स्थानीय राहत बाँड्न गए भने नेपालीलाई हेर्दा पनि हेर्दैनन्, त्यहाँका आफ्ना मान्छेलाई मात्र राहत दिएर निस्किने गरेका छन्। ती नेपालीलाई कसले हेर्छ?
त्यसो भए भारत सरकारले नेपालीहरूको समस्या बुझेको छैन, नेपालीहरूले भारत सरकारले वितरण गरेको राहत पाउन सकेको अवस्था छैन भारतमा, होइन?
काहीँ कतै पाउनु भएको छ, काहीँ कतै लगभग लगभग कतै कतै अब उहाँहरूले नाम यहीँको भोटर भएको नाताले या केही किसिमका यहाँ केही 8-10 सालदेखि बसेका नेपालीहरूले त्यस्तो अलि आफ्नो पहिचान भएका नेपालीहरूले चाहिँ केही किसिमको राहत पाउनु भएको छ। तर जो एकदमै जसलाई जरुरत छ, जो आर्थिकबाट कमजोरी छ, जसको आवश्यकता नै राहतको हो, उसले चाहिँ कदापि पाएको छैन।
के छ त अब नेपालीहरूको भनाइ के छ? खासमा भारतमा थुप्रै नेपालीहरू अलपत्र छन्, भोकभोकै छन्, तपाईँले भन्नुभयो भोकमरी सुरु भइसक्यो र कोठामा नेपालीहरू भेडा बाख्रा जस्तै बसिरहेका छन् भन्नुभयो, होइन? प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार यो देशमा छ, कम्युनिस्टहरूको सरकार छ, होइन? सरकारले के गरिदिएको भए हुन्थ्यो? नेपालीहरूको माग के छ सरकारप्रति?
अब सबैभन्दा हामीले यस सरकारसँगको माग विशेष गरी भारतमा बस्ने नेपालीहरूलाई कुनै पनि हालतमा अझ भारतमा लकडाउन पर्ने परिस्थिति पक्का पक्की भइसकेको देख्छु,
लकडाउन थपिने, होइन?
थपिने एकदमै पक्का पक्की छ। यो 3 मे पछि पनि लकडाउन खुल्दैन भन्ने एकदमै 99% फिक्स भइसकेको छ। तर अब नेपालले चाल्नु पर्ने कदम, नेपाल सरकारले चाल्नु पर्ने कदम के भने लगभग यदि बस सेवा चालु छ भारतमा, विभिन्न सङ्घ संस्था नेपालीहरूले यहाँ बस चलान गर्नुभएको छ, उहाँहरूसँग सम्झौता गरेर भारतमा भएका नेपालीलाई उहाँहरू क्वारेन्टाइन बस्न 20, 25, 1 महिना पनि क्वारेन्टाइन बस्न उहाँहरू तयार हुनुहुन्छ। तर यो देशमा भोकमारीले मर्न अर्काको भूमिमा नेपालीहरू कदापि चाहनुहुन्न। उहाँहरू बरु आफ्नै ठाउँमा गिठा भ्याकुर खनेर भए पनि हामी आफ्नो ठाउँमा आएर मर्न चाहन्छौँ, हाम्रो परिवारसँग मर्न चाहन्छौँ भन्ने उहाँहरूको विचार छ। यो ठाउँमा भोक भोकै खान नपाएर, नुहाउन नपाएर, बस्न नपाएर बस्ने स्थिति एकदमै सिर्जना भइसकेको छ। नेपाल सरकारले अब गर्नुपर्ने भारतमा
त्यसमा नेपालीहरू जसरी पनि आफ्नो देश, आफ्नो जन्मभूमि नेपालमा आफ्नो घर परिवारसँग भेट्न चाहन्छन्, घरमै आउन चाहन्छन् र नेपालीहरू बाँच्न चाहन्छन्, होइन? मरे पनि आफ्नै देशमा मरौँला भन्ने भनाइ छ नेपालीहरूको,
एकदमै सर, एकदम अब एकदमै यहाँ न नोकरी छ, न उनीहरूसँग कुनै किसिमको पकेट खर्च छ, न उनीहरूसँग बस्नका लागि राम्रो घर छ। अनि यहाँ कुन तरिकाले बसे? न यहाँको भारत सरकारले न नेपालीका लागि कुनै सुरक्षित ठाउँ राखेको छ। त्यसै कारणले गर्दा पनि नेपाल सरकारले भारत सरकारसँग हुन्छ या नेपाल सरकारले आफै पनि केही नभए नि 40 देखि 50 वटा बसहरू भारतमा पठाइदियो भने एक हप्ताभित्रमा पुराका नेपालीहरू लगभग लगभग नेपालीहरू भारतबाट नेपाल जान सक्ने एकदमै स्थिति देखिन्छ।
होइन? सबै नेपालीहरूलाई व्यवस्थापन हुनु पर्यो, अलपत्र परेका नेपालीहरूको उद्धार गरिदिनु पर्यो भन्ने माग छ।
सर, लगभग आज तपाईँले एउटा कुरा राम्रोसँग अज्ञात होला, हामी नेपालमा लगभग लगभग 3 करोड नेपाली छौँ, गिनी चुनी होला, त्यही पनि आधाभन्दा नेपाली खाडी मुलुकमा छन्, आधाभन्दा नेपाली तिनीमा पनि अमेरिका युरोपतिर छन्, आधा नेपालीहरू भारततिर छन्। यदि कति छ नेपालको जनसङ्ख्या, एउटा हामी मानौँ नेपालमा भएका जनसङ्ख्या 1-1.5 करोड होलान्, होइन? अब भारतमा भएका 40-50, यत्रो राज्यले एउटा आफ्ना देशका नागरिकलाई सुरक्षा दिन सक्दैन भने त्यो सरकारभित्र बसेका अधिकांश मन्त्रीमण्डलहरूको के काम? व्यवस्थापन गर्न सक्दैन भने त्यो एउटा 3 करोड जनतालाई सुरक्षित राख्न सक्दैन भने त्यो सरकारले किन हावामा मात्र फुक्ने? यदि चाह्यो भने सरकारले र स्थानीयले चाह्यो भने, हाम्रो गौरीगङ्गा नगरपालिकाले चाह्यो भने, हाम्रो सुदूरपश्चिमले चाह्यो भने पनि लगभग लगभग महाराष्ट्रका नेपालीहरूलाई त पुरै लिएर राख्न सक्छ।
जस्तो सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्ने हो भने होइन, सुदूरपश्चिमेलीहरू पनि धेरै छन्। सुदूरपश्चिमका 9वटै जिल्लामा भारतका विभिन्न ठाउँमा लाखौँ मान्छेहरू छन्, होइन? लाखौँ लाख मान्छेहरू छन्। अहिलेको हाम्रो सुदूरपश्चिमको मुख्यमन्त्री त्रिलोचन भट्टजी भनेको आफै भारतमा चौकीदारी गरेर आएको मान्छे हो। उहाँले त नेपालीको समस्या बुझ्नुपर्ने हो नि।
सर, यो विषयमा त्रिलोचन भट्टज्यूको विशेष गरी उहाँले यस्ता कुराहरूलाई बुझ्नुपर्ने थियो, तर उहाँ मलाई जहाँसम्म लाग्छ मान्छे एउटा पदको लोभी भइसकेपछि मान्छेले या त कसैबाट सिक्नुपर्छ, होइन भने कसैले दिएको ज्ञानलाई लिन सक्नुपर्ने हुन्छ। यो कुरा दुइटै उहाँमा लागू भएन। उहाँले आफ्नै त्यो देशको बोर्डरमा आएका, सीमामा आएका नेपालीलाई समेत उहाँले राम्रोसँग सुरक्षा दिन सक्नु भएन भने भारतमा बसेका नेपालीलाई कसरी सुरक्षा दिनु होला भन्ने हामीलाई यहाँ पनि कहिलेकाहीँ दुःख लागेर आउँछ। हामीले कस्तो प्रतिनिधि चुन्यौँ, हामीले कस्तो प्रतिनिधिलाई अगाडि बढायौँ भनेर।
त्रिलोचन भट्ट भनेको गैर जिम्मेवार हुनुभयो, सुदूरपश्चिमको मुख्यमन्त्री होइन, गैर जिम्मेवार हिसाबमा प्रस्तुत हुनुभयो।
उहाँ हुनुहुन्छ हुनुहुन्न, उहाँको जुन कार्यले देखाइसकेको छ, उहाँले अहिले पनि नेपालीका लागि नेपाल सरकारले नेपालमा बस्नुभएका, सरकारमा हुनुभएका सम्पूर्ण मान्यज्यूहरूले अहिले पनि आफ्नो एउटा किसिमले उहाँहरू अहिले पनि नेपालीका लागि हिरो बन्न सक्नुहुन्छ। उहाँहरूले अहिले पनि सही कदम चाल्नुभयो भने।
अब अन्तिममा के भन्न चाहनुहुन्छ मोहनराज विश्वकर्माजी? तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? प्रत्येक घर घरमा जनताले सुन्दैछन् यो कार्यक्रम, होइन? भिडियो लाइभ पनि विश्वभरबाट हेरिरहेको अवस्था छ र सम्बन्धित निकायलाई तपाईँको भनाइ के छ? जसरी तपाईँले भन्नुभयो महाराष्ट्र, दिल्ली, बेङ्गलोर लगायत थुप्रै ठाउँमा नेपालीहरू अलपत्र अवस्थामा रहेको कुराहरू छ। भारतका विभिन्न ठाउँमा नेपालीहरूको कन्त बिजोग अवस्था छ र नेपालीहरू भोकमै रोडमै अलपत्र अवस्थामा रहेको र एउटै कोठामा 12-15 जना बस्नुपर्ने भेडा बाख्रा जस्तै बाध्यता पनि छ तपाईँले भन्नुभयो। सम्बन्धित निकायलाई तपाईँको भनाइ के छ र त्यहाँको नेपालीहरूको भनाइ के छ? छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी सर्वप्रथम त म जति पनि भारतवासी नेपालीहरूको घर परिवार नेपालमा हुनुहुन्छ उहाँहरूलाई धैर्यताका साथ कुनै पनि फिकर नगरी आफ्नो परिवारलाई राम्रोसँग अहिले भारतमै सुरक्षित बस्नुहोला भन्नुहोला भन्न आग्रह गर्दछु। र त्यसै गरी अहिले हामीलाई यस सुनौलो एफएमबाट जसले पनि मलाई प्रत्यक्ष जहाँ जहाँबाट पनि सुन्नुभएको छ, विशेष गरी भारतमा तपाईँहरूका कुनै पीडाहरू तपाईहरू एकदमै नाजुक स्थितिमा हुनुहुन्छ भने हामीले हाम्रो संस्था र हाम्रो समाजले हामीले धेरै ठाउँमा भारतका विभिन्न ठाउँमा परिचालन गरेका छौँ। हामीले हाम्रो सक्ने सहयोग भारतीय सङ्घ सङ्गठनहरू जति पनि नेपालबाट परिचालन सङ्घ सङ्गठनहरू छ सबैसँग हामी अहिले टाइप भएका छौँ। यो फेरा हामी राजनीति गर्ने टाइम होइन, यो फेरा हामीले मानव उद्धार गर्ने समय हो। हाम्रो देशका वासीहरूलाई हामीले यस फेरा उद्धार गर्ने समय हो। हामी यसका लागि एकदमै लागि परेका छौँ। तपाईँहरू काहीँ कतै एकदमै आपतमा हुनुहुन्छ भने तपाईँहरू हामीलाई सम्झनुहोला र विशेष गरी नेपालमा र विशेष गरी गौरीगङ्गा नगरपालिकामा हाम्रो मेयरज्यूसँग मेरो के आग्रह छ भने भारतमा बस्ने गरी र विशेष गरी गौरीगङ्गा नगरपालिकाका भारतीय वासीहरूलाई केही किसिमको राहत उनका घर परिवारलाई पुर्याइदिन र विशेष गरी जति पनि एकदमै पीडित व्यक्ति छन् तिनलाई मात्रै राहतको व्यवस्थापन गरिदिन मेरो विनम्र अनुरोध छ। किनभने हामीले सुन्नमा आएको छ गौरीगङ्गा नगरपालिकाभित्र धेरै हुने खानेहरूले राहत आफ्नो कोटामा हालेका र नहुने र विशेष जसलाई राहतको खाँचो छ उनलाई नपुगेको हामीले यसै भारतमा पनि धेरै गुनासोहरू पाएका छौँ। र नगर प्रमुख गएर आफै गएर पनि उहाँले यो राहत वितरण गरेर उहाँ जाँदामा कुनै ठुलो फरक पर्दैन। भोट माग्न जाँदा घर घरमा पुग्ने हाम्रा नगर प्रमुख यस्तो आपतकालीनको बेलामा उहाँ घर घरमा किन पुग्न सक्नु हुँदैन? उहाँले गएर प्रत्यक्ष आफूले देखेर प्रत्यक्ष कसलाई जरुरत छ उसलाई एउटा विवरण बनाएर उहाँले नाम टिप्पणी गरेर उहाँले राहत र केही भारतमा बस्ने नेपालीका कोषहरूलाई पनि केही अलि किसिमको राहत मिल्ने गरी 1000, 1500, 5000 जति सक्नुहुन्छ हरेक भारतमा रोजगारी गर्ने नेपालीहरूलाई उहाँले राहत गरिदिएको भए अझ उत्तम हुन्थ्यो। मेरो आखिरीमा यही भनाइ छ र यतिखेर मलाई सुनेर साथ दिनुहुने र मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो यही नै हार्दिक नमन छ।
Thank you so much, धन्यवाद छ मोहनराज विश्वकर्माजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much, धन्यवाद छ सर।
धन्यवाद हजुरलाई।
Thank you so much. Mohanraj Vishwakarma हामीसँग हुनुहुन्थ्यो, सामाजिक अभियन्ता। उहाँ प्रगतिशील नेपाली समाज भारतको खेलकुद विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी हामीले भारतमा रहेका नेपालीहरूको समग्र अवस्था के छ, भारतमा थुप्रै नेपालीहरू अलपत्र अवस्थामा भोगभोगिरहेको भन्ने कुराहरू आइरहँदा त्यहाँको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। उहाँले थुप्रै सामाजिक कामहरू पनि गर्दै आइराख्नु भएको छ। विभिन्न व्यक्तिलाई आर्थिक हिसाबमा उहाँहरूलाई विभिन्न राहतका प्याकेजहरू पनि उहाँले वितरण गरिराख्नु भएको छ, सामाजिक काम गर्दै आइराख्नु भएको छ। उहाँलाई विशेष धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। मोहनजीलाई विशेष धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।